जिउँदो ब्रोइलर, जिउँदो कुखुरा चाहिँ मार्ने तरिका सम्झ्यौँ एउटा है। हामीले पोस्टमार्टम गर्दाखेरि भित्र बडी पार्ट्सहरूले चाहिँ केही असर नगरोस् भनेर
यो मरिसकेको त्यत्तिकै होइन र पनि
मात्रै केही असर नगरोस् भित्र बडी पार्ट्सहरू भनेर के गरिन्छ भन्दाखेरि यहाँनिर टाउको जोडिएको भाग हुन्छ, यहाँनिर तपाईँहरूले यहाँ छाम्न सक्नुहुन्छ है। यहाँनिर
टाउको र त्यो जोडिएको ठाउँमा घाँटी
टाउको हड्डी जोडिएको ठाउँमा छाम्नुहोस् त, यहाँनिर हड्डी छ, हड्डी जोडिएको छ है, टाउको हड्डी जोडिएको छ, यो हड्डी खप्पर जोडिएको छ नि,
जोडियाको यहाँनिर जोडिएको छ।
त्यो खाली ठाउँ, त्यो ठाउँमा हामीले के अरे जुन हामीसँग जे छ होइन त्यो चाहिँ यहाँ चाहिँ यसरी घोपिदिने, है। घोपिदिनु भयो भने यो आरामसँग मर्छ कि। त्यसपछि यसको शरीरमा चाहिँ केही पनि असर देखिँदैन।
यो चाहिँ मार्नको लागि ए सानो
हामीले मार्दाखेरि केही
यो जुनै कुखुराको पनि यसरी गर्दाखेरि मर्छ सर?
मर्छ,
छुरा राखे पनि
हुन्छ।
छटपटेपछि झर्दैन सर?
ए त्यहाँ ब्लेडले काट्छ है तपाईँ।
यो गिदीको भाग्ने र रोकिदिने कि सबै ब्लक गरिदिने,
पुरै रोपिदिनु पर्यो,
त्यो भएपछि उसलाई दुखाइहरू हुँदैन।
सबै यसको पुरै
ब्रेन ड्यामेज
कम हुन्छ, छटपटिन्छ, छटपटिन्छ, छटपटिनु चाहिँ है, तर कम छटपटिन्छ।
खोइ
अब पोस्टमार्टमको विधिमा हामीले सेतो छेर्ने हरियो छेर्ने चाहिँ कहाँ कहाँ हुन्छ भनेर अघि पढेर कुरा गरेको थियौँ होइन, म त्यो देखाउँछु तपाईँहरूलाई यसरी।
हजुर
र एक साइडबाट चाहिँ हामीले छाला बाहिरबाट चिर्दै जाने यसरी। हामीसँग अहिले कैँची पनि भएन, चक्कु परेन, कैँची चक्कु परेन, ग्लोभ्स त भएन, ग्लोभ्स भएको भए हुन्थ्यो।
मसँग चक्कु छ दिउ, सानो चक्कु दिउ। यो कति राम्रो छाला निस्क्याएर
के अरे एउटा रोग अघि हामीले रानीखेत भन्ने पढेको थियौँ होइन, त्यस्तो यसमा चाहिँ यहाँ चाहिँ है, यहाँ चाहिँ पुरै रगत जमेको हुन्छ, यो एरिया
हेर कस्तो मजाले।
रानीखेत भन्ने रोगको लागि।
यहाँ है रगत जमे हुन्छ। अनि मरेक्स भन्ने रोग हुन्छ एउटा, एक दिनमा भ्याक्सिन लगाइन्छ त्यसको, घाँटीमा लगाइन्छ होइन।
त्यो चल्ला आउनु ल्याउनुभन्दा ल्याएकै दिन होइन सर?
चल्ला ल्याउने निस्किएको बेलामै त्यही लगाइदिन्छ।
निस्किएको
यदि त्यो लाएन भने त्यो रोगले चाहिँ यो खुट्टा नचलाउन सक्ने समस्या, खुट्टा प्यारालाइसिस हुने समस्या हुन्छ होइन,
ए लुलो लुलो
प्यारालाइज
प्यारालाइस हुन्छ।
डोज होला होइन के हो यसको भ्याक्सिन?
त्यसको लागि हामीले एउटा, हामी प्रायः यसो खुट्टा चपाउँदाखेरि यहाँनिर सेतो एउटा धागो देखिन्छ, धागो जस्तो चपाउन पनि नसकिने होइन।
नसा।
रेसादार
यो हो, यो हो,
हो, यस्तो हुन्छ।
यो चाहिँ है
म निकाल्दैछु।
होइन भयो हो। यो भनेको तपाईँको के अरे हाम्रो शरीरमा करेन्ट प्रभाव गर्छ नि, जुन हामीलाई चिमोट्यो भने थाहा हुन्छ ब्रेनमा लाने होइन, त्यो करेन्ट पुर्याउने नसा हो यो चाहिँ है। यो चाहिँ सुन्निरहेको हुन्छ त्यो रोगमा होइन, मरेक्स भन्ने रोगमा, र खुट्टा चाहिँ चलाउन सक्दैन उसले, त्यो भयो होइन।
त्यसको लागि
ए नजाने
त्यो त्यसमा हुँदैन, भ्याक्सिन नै हो फर्स्टमा।
ल है त।
फर्स्ट भ्याक्सिन
यदि त्यो समस्या छ भने हामीले त्यो उसलाई कम्पनीलाई चाहिँ उ गर्न सक्छौँ, यसले चाहिँ मरेक्स लगाएको होइन कि क्या हो भनेर शङ्का गर्न सक्यौँ, अथवा हामीले कम्पनी चेन्ज पनि गर्न सक्छौँ है।
त्यो समाउनु सक्यो हुन्छ।
र रोगी कुखुराहरूको जम्मै हेर्नु होला तपाईँहरूले, कलेजो चाहिँ बेसार घसेको जस्तो हुन्छ है, यसको चाहिँ रातो छ एकदमै राम्रो होइन, बेसार घसेको जस्तो पहेँलो हुन्छ है।
पहेँलो हुन्छ कलेजो, पहेँलो मरेको कुखुरा।
र विशेष गरी विष खायो होइन, अनि पचाउन सकेन भने जुन दाना सम्बन्धी रोगहरू हुन्छ नि, दाना पानी सम्बन्धी, त्यो रोगमा चाहिँ कलेजोमा असर हुन्छ, शून्य हुन्छ कलेजो है,
त्यो पानी थोर पानी खुवायो भने हुन्छ।
त्यो भयो। अनि अघि पढेको थियौँ हामीले पहेँलो छेर्ने रोग एउटा होइन, पहेँलो छेर्ने रोगमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो गम्बारो रोग हो।
हजुर हजुर।
जम्मा
गम्बारो रोगमा चाहिँ यो मैले यसलाई पाङ्रा भन्छौँ हामीले होइन, यो पाङ्राको।
रानीखेतमा चाहिँ तपाईँको यसमा यो जुन सानो सानो उठिरहेछ नि अलिअलि फोकाहरू, यो सबैमा हुन्छ होइन।
हजुर।
रानीखेतमा चाहिँ यो फोकामा रगतहरू हुन्छ है, त्यो भनेको रानीखेत रोग हो र हरियो छेरिरहेछ भन्ने चाहिँ रानीखेत बुझ्न सकिन्छ। गम्बारो भन्ने रोग छ जुन पहेँलो छेर्ने रोग होइन, त्यसमा चाहिँ यहाँनिर जुन यो र यो जोडिएको भाग छ यहाँनिर है,
टक्निकलै
यो भागमा चाहिँ तपाईँको रगत जमेर आउँछ। यहाँ यसो गरी लाइन लाइन छैन अहिले केही पनि छैन, राम्रो छ है,
अहिले त जम्मै गर्छ सर। छैन अहिले त दिशा स्वस्थ रहेछ ब्रोइलर।
राम्रो रहेछ, राम्रै रहेछ।
कसले पालेको राम्रै पालेको छ।
त अब चाहिँ रोग आउन थालेको थियो कि यसको दिशा हरियो हुन थाल्यो, यो टक्सिनको कारणले पनि हुन्छ है, ख्याल गर्नुहोला।
ए
इकोलाई भनेर पढेको थियो नि, पानीको कारणले विष फैलिन्छ अनि ढुसीबाट फैलिन्छ भन्दै थियौँ है।
हजुर हजुर, चिसो कारणले।
यस्तो किसिमको देखिन्छ है समस्या, हरियो,
यो हरियो।
हरियो।
यस्तो हरियो।
ए यसलाई हेर्नु त चिसो भएछ, पानी फोर्काएको छैन।
र कुखुराहरूको तपाईँको रोगी कुखुरा छ भने कि त यो स्याट्ट गइहाल्छ होइन, यो होइन भने रोगी छ भने हो यसरी च्यातिन्छ यो। यदि रोगी छ भने चाहिँ बिचबिचमा यसरी च्यात्दै च्यात्दै आउँछ कुनै होइन, राम्रोको चाहिँ स्याट यही तरिकाले नै आउने हो, नछुट्टिएर आउने हो है।
राम्रो चाहिँ सट्टै आउँछ। तर यो चाहिँ
कुनैको चाहिँ उमालिसके जस्तो हुन्छ, फेरि यहाँ छुट्टिसकेको हुन्छ पहिले काट्दाखेरि नै होइन, यो उमालेर चाहिँ कुखुरा काटिरहेको रासु जस्तो चाहिँ यो छुट्टिसकेको हुन्छ, त्यो चाहिँ रोगी हो है।
पहिले
अनि दानाबाट लाग्ने रोगमा चाहिँ तपाईँको ढुसीनाशक रोग, अघि कक्सिडियोसिस भन्यौँ हामीले होइन, कक्सिडियोसिस भनेको थियौँ रातो छेर्ने रोग।
हजुर हजुर।
त्यो रातो छेर्ने रोगमा यो आन्द्रामा चाहिँ, यो आन्द्रामा है, यो आन्द्रामा यसलाई रानीखेत भेटाएको थियो कि क्या हो, हरियो छेरेको छ कि क्या हो, हरियो पनि रहेछ नि त छेरेको, तर रानीखेत होइन, यसको टक्सिन हो है यो। पानी परेको छ ठिक्क, यिनीहरू चाहिँ मर्नै आँटेको थियो होला अब चाहिँ त्यो फार्ममा, अनि त्यो किसानले बेचिहाल्यो, तुरुन्तै बेचेको हो यो है। दुई चारवटा चाहिँ मर्न सुरु गरिसकेको थियो यसको। यो चाहिँ सबै टक्सिनहरूको कारणले हो, अथवा तलबाट चाहिँ भुस चाहिँ चिसो हुन थाल्यो, त्यो भइसकेपछि यो हरियो हुन थाल्छ है।
ए
यो सबै जाति कुखुरामा हुन्छ नि लोकल
अनि एकदमै
सबै जातलाई लाग्ने रोग।
देश।
अनि कक्सिडियोसिस भनेको थियौँ अघि, रातो छेर्ने रोग होइन। रातो छेर्ने रोगमा चाहिँ यो आन्द्रामा चाहिँ तपाईँको थोप्ला थोप्ला भएर रगत बस जम्या हुन्छ, त्यही भएको कारणले गर्दाखेरि यहाँबाट रगत जान्छ, दिशामा रगत मिसिन्छ कि, अनि रातो छेर्ने हो है, त्यो एउटा पो हो। अनि त्यस पछाडि सिआरडी भन्दै थियौँ हामीले होइन।
हजुर।
सिआरडी भनेको श्वास प्रश्वास सम्बन्धी रोग हो। श्वास प्रश्वास सम्बन्धी रोगमा चाहिँ यहाँ फोक्सो शून्य हुन्छ एउटा है, फोक्सो शून्य हुन्छ एउटा मेन भनेको, यसको फोक्सो ठिक छ है, यहाँ हुन्छ फोक्सो। र अर्को कुरा यो मुखदेखि फोक्सोसम्म जोडिने नली हुन्छ नि है, तपाईँहरूलाई म देखाइदिन्छु, यो नली हो मुखदेखि फोक्सोसम्म जोडिने नली है। यो नलीमा चाहिँ रियाल जस्तो फ्लुइड हुन्छ होइन, त्यो फ्लुइडले चाहिँ घ्यार घ्यार गर्छ कि सिकान जस्तै होइन। यो यसमा यसरी हामीले छोयो भने च्याप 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 हुन्छ है। यो चाहिँ छैन अहिले, यसलाई सिआरडी छैन यो है। अनि एउटा पानीबाट चाहिँ सर्ने रोग भनेको थियौँ इकोलाई। यदि इकोलाई भयो भने होइन, अनि एउटा लिची हर्ट भन्छ, त्यो भयो भने यो एउटा झिल्ली हुन्छ है, यो मुटुको बाहिर एउटा झिल्ली छ, यो छ नि है, सबैले देखिराख्नु भएको छ यो झिल्ली।
हजुर।
यो झिल्लीभित्र चाहिँ सेतो सेतो कपास जस्तो गरी भरिरहन्छ वरिपरि है, मुटुलाई ढाकिया हुन्छ। त्यो भनेको ब्याक्टेरियाले चाहिँ असर गर्न थाल्यो है यसलाई भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो भयो भने आदि कुराहरू हो। र भ्याक्सिन दिँदा चाहिँ मासुमा दिँदा यहाँबाट दिइन्छ होइन, अनि नसामा दिँदाखेरि, कुखुराको नसामा दिँदाखेरि यहाँबाट दिइन्छ है।
ओके, त्यो भएन।
नसा यहाँ हुन्छ अनि यहाँबाट चाहिँ सिरिन्ज छिराइन्छ, अनि इन्जेक्ट चाहिँ यहाँबाट गरिन्छ है।
इन्जेक्ट गर्दाखेरि नि सर। इन्जेक्सन हान्दाखेरि। अनि भ्याक्सिन?
यहाँबाट हुन्छ नि, यहाँबाट हुन्छ।
र मासुमा दिँदा चाहिँ तपाईँको यो मासुमा दिइन्छ है, यो मासुमा चाहिँ दिइन्छ।
फिलामा। फिलामा।
यति नै हो है पोस्टमार्टम गर्दा।
दुईवटा भ्याक्सिन हुन्छ नि सर कुखुराको सिरिन्ज हान्नु।
अरू चाहिँ प्राय नाक र आँखामा दिन्छौँ हामीले। रानीखेत र गम्बारो एक हप्ताको र 7 हप्ता 7 दिनको, एक दिन र 7 दिनको र 14 दिनको आँखा नाकमा, त्यसपछि पानीमा दिन्छौँ है रानीखेत र गम्बारोको।
7 दिन 14 दिन रानीखेत।
त्यो तपाईँहरूले सेड्युलमा पाउनुहुन्छ त्यो कुरा।
ब्रोइलर
यति नै है पोस्टमार्टम, यति फिनिस गरौँ।
यसको यहाँ नजिक हेर्छ सर।
अरू केही सोध्नु छ भने कुखुराको बारेमा भन्नुहोस् है।
नो सर, यो होइन सर, यो
यस्तो रोगी कुखुराको मासुको असर के हुन्छ ह्युमनहरूमा?
पानीबाट।
ह्युमनहरूमा एउटा मेन पोइन्ट है, ब्रोइलरको तपाईँहरूले कलेजो चाहिँ नखानुहोस् है। अरू चिजको चाहिँ कलेजो खाँदा राम्रो हो। जसले एन्टिबायोटिक खाएको छैन नि उसको चाहिँ कलेजो खाँदा एकदम राम्रो, किनकि कलेजोमा सबै भिटामिन्सहरू भयो, मिनरल्सहरू स्टोर भएर बसिरहेको हुन्छ कि त्यहाँ। तर यसमा चाहिँ तपाईँको यसलाई हामीले एन्टिबायोटिकले मात्रै बचाउन सक्ने यसलाई होइन।
कुखुरालाई जे जे दिएको छ सबै त्यहाँ पाउँछ।
त्यही भएर सबै एन्टिबायोटिकहरू यसैमा बसिरहेको हुन्छ कलेजोमा।
कलेजोमा।
अनि त्यही भएर बच्चाहरूलाई कलेजो चल्छन् कहिले ब्रोइलरको चल्छन् कहिले पनि खुवाउनु हुँदैन है, किनकि हामीले खाइरहेको एन्टिबायोटिक आजभोलि जुन ज्वरो आयो भने खान्छौँ नि एन्टिबायोटिक, त्यही एन्टिबायोटिकले कामै गर्दैन कि यदि यो खाइरहेको भएपछि, किनकि हामीलाई त यसैले पुर्याइरहेको छ त्यो होइन, त्योभन्दा धेरै ठुलो डोज चाहिन्छ पछि है। त्यही भएर यो कलेजो चाहिँ नखाने हो। अरू अरू कुराहरू तपाईँहरूको अब यसको रोगमा अथवा हेल्थ यसको बनावट हेरेर त्यसमा भर पर्ने हो होइन।
यो पाङ्ग्रामा छ।
प्रायः बजारमा त हामी फ्रेसै देख्छौँ के अरे सबै कुखुराहरू है।
अलि राम्रोसँग पकायो भने त केही हदसम्म हुन्छ होला नि।
राम्रोसँग पकाउनु हो भने त सबै रोगहरू त्यस्तै राम्रै हुन्छ। कुनै कुनै रोगहरूको चाहिँ तपाईँको जुन अघि पट्के भनेको थियो हामीले होइन, तिनीहरूको चाहिँ भाइरसहरू हुन्छ होइन, त्यो ब्याक्टेरियाहरू, त्यो ब्याक्टेरियाले चाहिँ खोल बनाएर बसेको हुन्छ कि त्यस्तो हुन्छ। खोल बनाएर 200-300 डिग्रीमा पनि त्यो मर्दैन है।
कुनै कुनै
कुनै कुनै चाहिँ त्यस्तो हुन्छ, होइन भने राम्रोसँग पकायो भने सबै नै ड्यामेज हुन्छ है।
बुढी।
यति नै हो है पोस्टमार्टम। ल हुन्छ, आजलाई यति।